आज हामी कर्पोरेटको chapter 6 financial planning and forecasting भन्ने च्याप्टर पढ्दैछौँ। यसबाट 10 मार्क्सको न्युमेरिकल प्लस 2 मार्क्सको थ्योरी गरी 12 मार्क्सको क्वेसन एक्जाममा आइरहेको छ। अब पहिला हामी फाइनेन्सियल फोरकास्टिङ भनेको के भन्दाखेरि के हो? फोरकास्टिङ भनेको अगाडि बढाउने, अगाडि लाने, के लाने त अगाडि? अब फाइनेन्सियल प्लानिङ एन्ड फोरकास्टिङ भन्छ अगाडि के लाने भन्दाखेरि यो चाहिँ केसँग, यो च्याप्टर चाहिँ केसँग रिलेटेड छ भन्दाखेरि सेल्ससँग रिलेटेड छ। हामीहरूले आजको सेल्सलाई फरवर्ड गर्ने, फ्युचरमा सेल्स कति बढाउने, सेल्सको भोल्युम र भ्यालु कति बढाउने भन्ने कुरामा चाहिँ यसले इन्डिकेट गर्ने भयो। यसले भनेको चाहिँ हिस्टोरिकल ट्रेन्डलाई हेरेर सेल्सको पास्ट इयरको हेरिकन अब अर्को इयरमा कति बढाउने त्यो कुरालाई रिलेट गरेर जाने भयो। यसले भनेको सेल्स ग्रोथ गर्छ हैन। त्यसै गरी future probability in market expansion, sales बढेपछि त भविष्यमा त मार्केटमा उयो पनि एक्सपान्सन त हुने भयो, मार्केट पनि एक्सपान्सन हुने भयो हैन। यो कुराहरू चाहिँ यसले देखाउने भयो। यो कुराहरू चाहिँ फोरकास्टिङ भनेको सिम्पली के बुझ्ने भन्दाखेरि यो भनेको कम्पनी बढाउने पनि होइन, कम्पनीमा धेरै लगानी गर्ने पनि भनेको होइन, होइन प्रोफिट यति कमाउँछु अर्को वर्ष भन्ने कुरा पनि होइन। यो भनेको सिम्पल के कुरा रहेछ भन्दाखेरि यसले चाहिँ के भन्न खोजेको रहेछ भन्दाखेरि म यो आजको सेल्स भनेको करेन्ट सेल्स भनेको अहिले मैले यति छ मसँग, मानिलिउँ मैले 5 लाख सेल्स छ मसँग, 5 लाख अहिले मैले 5 लाख सेल्स गरिरहेको छु भने म अर्को वर्ष 60 गरी 6 लाख 7 लाख सेल्स गर्छु। यो चाहिँ के हो फोरकास्टिङ भनेको। यो चाहिँ यसले चाहिँ आजको सेल्सलाई चाहिँ पछि बढाउने, अरू फ्युचरमा बढाउने, म यति सेल्स गर्छु भन्ने हो। जस्तै आज 6-10 लाख सेल्स छ अरे, म पछि गएर यसलाई म अब म फोरकास्ट गरेर यसलाई म बढाउँछु, अब अर्को वर्ष म यसलाई 9% 10% लान्छु, ग्रोथ 10% ग्रोथ बनाएर लान्छु भनौँ, अथवा 10 लाख छ म अर्को वर्ष 12 लाख बनाएर लान्छु भन्यो भने चाहिँ के हो? यसरी चाहिँ फाइनेन्सियल यसले यसरी चाहिँ फोरकास्टिङ गर्ने हो। अब जस्तै यहाँ त्यही हो, त्यही कुरा हो। Financial forecasting is a process of projecting future financial requirement of a firm. अब फ्युचरमा कति चाहिन्छ, कति लाग्छ, अब त्यो बढाउन कति लगानी लाग्छ, त्यो कुराहरूलाई हेर्ने हो। There are various, त्यहाँ त धेरै भेरियस मेथड छ, तर हामीले चाहिँ युज गर्ने मेथड भनेको चाहिँ एएफएन इक्वेसनबाट हामीले चाहिँ युज गर्छौँ। यो च्याप्टरमा चाहिँ एएफएन इक्वेसनबाट चाहिँ हामी युज गरेर चाहिँ जान्छौँ। अब यो एएफएन इक्वेसनबाट चाहिँ हामी अगाडि बढेर जान्छौँ भन्न खोजेको। अब यो इक्वेसन एएफएन इक्वेसन चाहिँ कसरी यो अब दुईवटा एजम्सनबाट जाने। All the item of balance sheet except some liabilities are assumed proportionally related to the sales volume. अब ब्यालेन्स सिटमा भएको आइटम कस्तो ब्यालेन्स सिटमा भएको आइटम भन्दाखेरि जस्तै यो ब्यालेन्स सिट भयो, यहाँ जस्तै सेल्स छ, एकाउन्ट रिसिभेबल छ, इन्भेन्टरी छ, नेट फिक्स एसेट्स छ, अनि यहाँ भनेको liability side account payable, accruals, note payable, यो कुरासम्म चाहिँ रिलेटेड भएर जाने। यो प्रोपोर्सनल्ली भनेको सेल्ससँग चाहिँ रिलेटेड भएर जान्छ। तर के भनेको छ, एक्सपेक्ट सम लायबिलिटिज, केही लायबिलिटिजलाई मात्रै लिएर जाने हो भन्दाखेरि दुईवटा कुरालाई मात्रै लिएर जान्छ यसले जाँदाखेरि। यदि क्वेसनले भनिदियो भने चाहिँ एउटा कुरा, दुईवटा कुरा भनेको एकाउन्ट पेबल्स र एकुरल्सलाई मात्रै लिएर जाने हो जाँदाखेरि यसले भनेको दुईवटा कुरालाई लिएर जान्छ। कहिलेकाहीँ क्वेसनले नोट पेबल्समा यति छ यो छ भन्यो भने हामी नोट पेबल जाने हो। यदि क्वेसन केही भनेको छैन, हामी यो दुईवटा चाहिँ के हुन्छ डाइरेक्ट सेल्ससँग चाहिँ रिलेट भएर अगाडि बढ्ने हो, सेल्ससँग चाहिँ रिलेट भएर यो अगाडि जान्छ। अब अर्को के भनौँ, most of the current balance sheet item are justifiable in the size for the current sales volume. अब कुनै कुनै जस्टिफाई हुन्छ, अगाडि नै जस्टिफाई भएर अगाडि बढिरहेको हुन्छ, यो चाहिँ जस्टिफाएबल हुन्छ भनेर भनेको छ। यो कुराहरू चाहिँ छ। अनि अर्को के भन्न सक्छ भन्दाखेरि के अरे एसिस, जस्तै मानिलिउँ यसको एसिस साइडको चाहिँ के हुन्छ भन्दाखेरि proportionally to sales if they are use fully capacity. यदि फुल्ली क्यापेसिटी भनेको छ भने चाहिँ हामीहरूले एसिस फुल्ली क्यापेसिटी भन्छ, हामीले यो साइडको सबैलाई सेल्सको आधारमा हामीले इन्क्रिज गर्दै जाने हो। यदि त्यहाँनिर फुल क्यापेसिटी नभनिकन त्यसमा यति पर्सेन्ट यति पर्सेन्ट क्यापेसिटी युज गर, यति चाहिँ यसको लागि युज गर भने चाहिँ त्यसको अर्को तरिकाले जाने हो। तर अहिले क्वेसनमा चाहिँ धेरै जसो चाहिँ के छ, फुल क्यापेसिटी भनेर चाहिँ सोधिरहेको हुन्छ। हो, त्यो जाने यसरी हामीले हेर्ने। त्यसपछि के हुन्छ भन्दाखेरि यसमा भनेको चाहिँ मैले अघि भनिहालेँ के अरे ल्याबिलिटी साइडमा चाहिँ दुईवटा कुरा मात्रै के अरे प्रपोर्सनली चेन्ज भएर जान्छ भने के के भन्ने भन्दाखेरि एकाउन्ट पेबल्स र एक्रुअल मात्रै चाहिँ चेन्ज भएर जाने हो। त्यसलाई त्यस्तोलाई चाहिँ हामीले के भन्नु पऱ्यो, स्पोन्टेनियस ग्यारेन्टेड फन्ड भन्नु पऱ्यो। त्यो चाहिँ स्पोन्टेनियस ग्यारेन्टेड फन्ड भनेको कस्तो भन्दाखेरि त्यो चाहिँ त्यो दुईवटा मात्र सीमित भएर जाने हो क्या, त्यो अरूलाई इन्क्लुड गर्दैन भन्न खोजेको, त्यो कुरालाई चाहिँ लिएर जान्छ। अब हामीलाई फर्मुलामा अब फर्मुला जाउँ, अब फर्मुला सुरु गरौँ यहाँबाट। रिक्वायर्ड इन्क्रिज इन एसिस्ट, अब मैले एसिस्ट बढाउँदा, मैले सेल्स बढाउँदा त मलाई चाहियो पैसा त चाहियो, लगानी चाहियो। अब मैले कति चाहियो एसिस्ट, कति बढाउने भनेर कसरी निकाल्नु पऱ्यो भन्दाखेरि A asterisk A star by S zero into change in sales गर्नु पऱ्यो। ए ह्यास्ट्रिक भनेको assets that are proportionally to sales, यदि सेल्ससँग प्रोपोर्सनल छ भने यता हामीले यसलाई अर्को नाम पनि के गर्न सक्यो, टोटल एसिस पनि लेख्न सक्यो, टोटल एसिस। अब S0 भनेको त करेन्ट सेल्स भइहाल्यो, अहिलेको सेल्स भइहाल्यो। अनि डेल्टा के अरे चेन्ज इन सेल्स भनेको अब कति पर्सेन्टले कसरी चेन्ज भयो, कति पर्सेन्टले चेन्ज भएर गयो भन्ने कुरा। यो चाहिँ हामीले कसरी निकालिन्छ क्वेसन दिएन भन्यो भन्दाखेरि यदि चेन्ज इन सेल दिएको छैन भन्दाखेरि S1 minus S0 or S0 into growth rate गरेर पनि निकाल्न सकियो। यसरी हामीले S0 निकाल्न सकिन्छ। अनि त्यसपछि हामीलाई के भन्छ, रिक्वायर्ड इन्क्रिज इन लायबिलिटिज अथवा यसलाई के पनि भन्न सक्छ भन्दाखेरि स्पोन्टेनियस एमाउन्ट अफ फाइनेन्सियल पनि भन्न सक्छ। अब यो चाहिँ कसरी निकाल्ने भन्दाखेरि L star by S0 into change in sales. L star भनेको स्पोन्टेनियस लायबिलिटिज भयो, मैले अघि भनिहालेँ स्पोन्टेनियस लायबिलिटिज। लायबिलिटी साइडबाट दुईवटा कुरा मात्रै जान्छ क्वेसनले भन्यो, एकाउन्ट पेबल्स र एक्रुअल्स मात्रै जाने हो। यति क्वेसनले चाहिँ भनिदियो भने चाहिँ हामी त्यसलाई गर्ने, तर मेनली जाने भनेको चाहिँ एकाउन्ट पेबल्स र एक्रुअल्स मात्रै इन्ट्री हुन्छ, यो कुरालाई मात्रै लिएर जाने हो। यसले भनेको चाहिँ त्यहाँ भएकोलाई के अरे increase the spontaneous proportion with ratio, त्यो रेसियोसँग चाहिँ इन्क्रिज गर्न सक्छ, यसरी अगाडि बढेर जान सक्ने भयो। अब अर्को भनेको चाहिँ additional to retain earn. Retain earn भनेको के भन्दाखेरि हामीहरूले त्यहाँ हामीले भएको सेयर होल्डरलाई डिभिडेन्ड पनि बाँडिसकेर रहेको पैसालाई हामीले के भन्छौँ, रिटेन अर्न भन्छौँ। कम्पनीले अथवा कुनै उयस कम्पनी अथवा कुनै लिमिटेडले, कुनै अर्गनाइजेसनले कुनै केहीले युज गर्यो भने उसले चाहिँ त्यहाँबाट पनि उसले अब यदि सेल्स बढाउँछ भने उसले त्यहाँबाट पनि के गर्ने भयो, उसले थपेर लाने भयो, इन्क्लुड गरेर लान सक्ने भयो। रिटेन अर्न पनि के हुन्छ भन्दाखेरि ग्रोथ हुन्छ, रेस्पोन्डिङ अन इन्क्रिजिङ सेल्स, सेल्सको आधारमा के हुन्छ, रिटेन अर्न पनि ग्रोथ भएर जाने हो। त्यसोलाई हामीले के भन्ने, एडिसनल टु रिटेन अर्न भनेर भन्नुपर्छ। यो भनेको चाहिँ यसले चाहिँ के एजम गरेर जान्छ भन्दाखेरि प्रोफिट, जस्तै हामीले फर्मुला छ नि M into RR into S1। अब यसले चाहिँ के एजुम, रिटेन अर्नले के एजुम गरेर जान्छ भन्दाखेरि प्रफिट मार्जिन रेसियो र डिभिडेन्ड पे आउट रेसियो चाहिँ फर्मको चाहिँ कन्सट्यान्ट भएर जाने हो क्या, कन्सट्यान्ट हुन्छ, कन्सट्यान्टली अगाडि बढेर जान्छ भनेको छ। अब यसमा चाहिँ हामीले जस्तै in net income dividend rather than the retain part of the income reinvestment, हामीले रिइन्भेस्टमेन्ट गर्नुभन्दा चाहिँ के छ भन्दाखेरि यसले एजुम गर्ने, एजुम गरेर चाहिँ अगाडि बढ्ने हो। अब एम भनेको प्रफिट मार्जिन भइहाल्यो, आरआरमा रिटेन्सन रेसियो, रिटेन्सन रेसियो दिएन भने कसरी निकाल्ने, प्रफिट मार्जिन दिएन भने कसरी निकाल्ने, प्रफिट मार्जिन दिएन भने हामीले निकाल्ने net income by sales into 100% गरेर निकाल्न सकियो। यदि रिटेन्सन रेसियो दिएको छैन भने 1 माइनस डिपिआर, डिपिआर भनेको डिभिडेन्ड पे आउट रेसियो हामीले यसरी क्यालकुलेट गर्न सकिन्छ। अनि एसवान भनेको त एक्सपेक्टेड सेल्स अथवा फोरकास्टिङ सेल्स। अब एसवान पनि कसरी निकाल्ने भन्दाखेरि चेन्ज के अरे current sales bracket 1 plus G भनेको ग्रोथ रेट प्लस अर अर्को भने फर्मुला भनेको S0 into change in sales गर्दाखेरि हामीले एसवान पनि निकाल्न सक्छौँ। अब आयो हाम्रो मेन, अब त्यसपछि आउँछ अब के अरे additional fund needed. Additional fund needed भनेको के भन्दाखेरि यो भनेको एउटा external financing to raise the firm. हामीलाई चाहिँ अब फर्म राइज गर्नको लागि एक्सटर्नल फन्ड चाहिरहेछ, निड भइरहेछ भने यसबाट हामीले इन्क्लुड गरेर यसमा हामीले ल्याउन सकिने भयो, ल्याउन सकिने रहेछ। यो चाहिँ कसरी ल्याउन सकिन्छ भन्दाखेरि यसमा हामीले इन्क्रिज इन एसेट्सलाई इन्क्रिज गर्ने, अब स्पोन्टेनियस लायबिलिटीलाई, स्पोन्टेनियस लायबिलिटी चाहिँ कसरी इन्क्रिज हुन्छ भन्दाखेरि यो भनेको चाहिँ हामीले सामान उधारोमा लिने, लायबिलिटिज भनेको त उधारोमा लिने हो, सामान दियो भने सामान लिने, पैसा दियो भने पैसा दिने, पछि दिन्छु है भनेर भने यसरी हामीले उधारोमा लिने, यसरी हामीले स्पोन्टेनियस लायबिलिटिज पनि लिन सकियो। र हामीले अर्को भनेको के गर्न सकिन्छ भन्दाखेरि यसमा अनि एडिसनल टु रिटेन अर्न पनि हामीले एड गर्न सकियो। यो तिनवटा कुरा एड गरेर हामीले चाहिँ एडिसनल फन्ड निकाल्न सकिन्छ। यसमा भनेको चाहिँ एक्सटर्नल सोर्समा चाहिँ एडिसनल नोट पेबल, यदि त्यहाँनिर एडिसनल नोट पेबल भनेको छ भने त्यो हामीले इन्क्लुड गर्ने, लङ टर्म डेट भनेको छ एडिसनली दिएको छ भने गर्नु पऱ्यो, यदि छैन भने त त्यो काम त्यसलाई हेर्नै परेन हामीले। भने यसको फर्मुला चाहिँ के रहेछ भन्दाखेरि त्यही अगाडिकै फर्मुलासँग जोडेर अब के अरे required increase in assets, spontaneous liabilities र एडिसनल टु रिटेन अर्न यो फर्मुला आउने हो। A asterisk by S zero minus L asterisk by S zero दुइटाको कमन के अरे चेन्ज इन सेल आइहाल्यो, माइनस एम एडिसनल फन्डको हामीले पऱ्यो M into RR into S त्यही कुरा आउने भयो। यसरी हामीलाई यो आउने रहेछ। अब कहिलेकाहीँ अब हामीलाई अर्को के थियो भन्दाखेरि एक्सटर्नल फन्ड के अरे जुन एक्सटर्नल फन्ड निडेड इन यति पर्सेन्टमा चाहिएको छ हामीले, एक्सटर्नल निड चाहिँ पर्सेन्टमा निकाल्नु पऱ्यो भन्यो भने चाहिँ हामीले percentage external financial requirement PER निकाल्न सकिन्छ। पिइआर चाहिँ कसरी निकाल्नु भन्दाखेरि त्यहाँ चाहिँ ग्रोथ रेट चाहिँ स्ट्यान्ड करेन्ट सेलको ठाउँमा चाहिँ के हुन्छ, ग्रोथ रेट यतिले बढ्छ भनेर दिएको हुन्छ। त्यही A asterisk minus L asterisk by S zero minus M into RR into S वानको ठाउँमा 1 प्लस जी बाई जी, यसरी हामीले ग्रोथ रेट राखेर निकाल्न सकिन्छ। यो चाहिँ हाम्रो केआर रेट, यो चाहिँ पर्सेन्टमा निकाल्यो भने हामीले यसरी निकाल्न सकिने रहेछ होइन, यो चाहिँ हामीलाई रुपिसमा निकाल्न सकिने भयो। यति नै फर्मुला यसमा चाहिँ इन्क्लुड नै। अब अर्को टाइप भनेको कहिलेकाहीँ यस क्वेसनमा चाहिँ प्रोफर्मा मेथडबाट प्रोफर्मा युज गरेर निकाल भन्छ, दुईवटा जम्मा चाहिँ दुईवटा एएफएन इक्वेसन भन्छ, कहिलेकाहीँ प्रोफर्मा मेथड भन्छ। प्रोफर्मा मेथड भन्यो भने सजिलै छ, हामीले त्यही क्वेसनमै यही क्वेसनमा दिएको कुराहरू, जस्तै यहाँ एउटा क्वेसन हेरौँ, कस्तो क्वेसन हुन्छ भन्दाखेरि जस्तै यहाँ रहेछ, यही क्वेसनबाट हामीले यही टेबल युज गरेर यही टेबलमा इन्क्रिज सेल्स गर्दाखेरि कतिले बढ्छ भने जस्तै मानिलिउँ ग्रोथ सेल्स दिएको छ अरे 10% दिएको छ भने हामीले यसलाई 1.10 गरेर यसलाई बढाउने अनि दुईवटा कुरालाई बढाएर यसले गर्ने, यहीँबाट निकाल्ने। हामीले यही टेबल युज गरेर पुरा हामी इन्कम स्टेटमेन्ट निकाल्छौँ, प्रोफर्मा इन्कम स्टेटमेन्ट, त्यसपछि प्रोफर्मा ब्यालेन्स सिट निकालेर हामी एएफएन निकाल्छौँ। एएफएन निकाल्नु भनेको प्रोफर्मा मेथडबाट पनि एएफएन निकाल्नै सकिन्छ र अर्को भनेको एएफएन इक्वेसन दिएको छ, त्यसमा पनि दुईवटा कुराबाट हामी निकाल्न सकिन्छ। अब हामी यसको के गर्छौँ भन्दाखेरि एउटा सर्ट टाइपको सोल्युसन गर्छौँ, बुझ्छौँ, एउटा सिम्पल खाले क्वेसन गरेर हामी बुझ्छौँ। अब यही क्वेसनमा जाउँ, 6.1मै जाउँ अथवा 6.1 भन्दा 6.1मा जाउँ। ल अब म क्वेसन पढेँ। Based on the following information of Nepal mini company, what is the AFN if sales are predicted to growth by 20%? Use the percentage of sales approach and assume the company is operating in full capacity. Full capacity operating भनेको भएको छ भनेको छ। The payout ratio is constant, payout ratio constant दिएको छ। हामीलाई एउटा ब्यालेन्स सिट दिएको छ, balance sheet of Chaitra 31 2079, current assets दिएको छ, नेट फिक्स एसेट्स दिएको छ, करेन्ट लायबिलिटी दिएको छ, लङ टर्म डेट दिएको छ, ओनर इक्विटी दिएको छ। अब यहाँ क्वेसनले के भन्नु, सेल्स फर the 2079, 2079को sales यति छ, अनि फर्मको प्रफिट मार्जिन भनेको 10% छ र expected pay percent of dividend pay out ratio 50% दिएको छ। अब यहाँबाट हामीले एएफएन इक्वेसन युज गरेर हामीले एएफएन निकाल्ने। अब पहिला गिभन टिपौँ, गिभन के के टिप्ने त यसमा?
पहिला गिभन के टिप्ने भन्दाखेरि सेल्स फर 2079, यो भनेको S0 भनेको रुपिज 40,000। त्यसपछि हामीलाई के भनेको छ? ग्रोथ रेट यति दिएको छ, यतिले इन्क्रिज हुन्छ। ग्रोथ रेट जी भनेको कतिले बढ्छ अरे? 20%ले बढ्छ। अघि मैले अब हामीलाई S1 त चाहियो, अब S1 पनि चाहियो हामीलाई, डेल्टा एस पनि चाहियो। कसरी निकाल्ने? S1 निकाल्ছি, डेल्टा एस निकालिसकिहालिन्छ। अब S1, पहिला S1 निकालौँ। सेल्स फर 2000, अब यो 79 भने 2080को भनेको, यो भनेको चाहिँ S1 निकाल्ने। S1 निकाल्ने फर्मुला मैले भनेको थिएँ, S0 bracket 1 plus G, S0 bracket 1 plus G। अब S0 भनेको 40,000 plus 1 plus 0.20 गर्दाखेरि कति आयो भन्दाखेरि यो हाम्रो आयो 48,000। अब त्यसपछि हामीलाई अर्को पनि के चाहिन्छ भन्दाखेरि चेन्ज इन सेल्स चाहिन्छ, डेल्टा के अरे change in sales delta S पनि चाहियो। यो भनेको चाहिँ S1 minus S0 यसरी पनि निकाल्न सक्यो, अथवा अर्को formula S0 into G direct गर्दा पनि निकाल्न सक्यो। अब यो भनेको रुपिज 48,000 minus 40,000 equals to rupees 8,000 हामीले यसरी निकाल्न सकिन्छ। त्यसपछि हामीलाई के चाहिन्छ भन्दाखेरि फर्मुलामा, हामीले फर्मुलामा हेर्नु पऱ्यो। हामीले चाहिने कुरा निकाल्यौँ भन्दाखेरि ए एस्ट्रिक S0 दिएकै छ, डेल्टा एस दिएकै छ, एस निकाल्यौँ। अब टोटल एसिस्ट फुल क्यापेसिटी भनेको थियो नि त यहाँ हामीलाई, फुल क्यापेसिटी भने टोटल एसिस्ट भनेको के हो भन्दाखेरि ए स्टार इक्वल्स टु कति छ? 25,000। अब स्पोन्टेनियस ल्याबिलिटिज निकाल्नु पर्यो। स्पोन्टेनियस ल्याबिलिटिज निकाल्ने यो कसरी निस्किन्छ भन्दाखेरि एल स्टार निकाल्ने फर्मुला भनेको के भनेको थिएँ मैले? यदि क्वेसनले भनोस् या केही नभनोस्, यहाँ केही त भनेको छैन भन्न पनि, current liabilities long term डेब्ट हामीलाई त दिएको छैन भनेपछि कुनलाई मान्ने? करेन्ट ल्याबिलिटीलाई मान्नु पऱ्यो, रुपिस 5,000 मान्नु पऱ्यो। त्यसपछि हामीलाई के चाहियो? हामीले एएचटी पनि निकाल्यौँ, एलएचटी पनि निकाल्यौँ, अब हामीलाई यहाँ दिएको छ प्रोफिट, मुनि हेरौँ, यहाँ दिएको छ profit margin। Profit margin भनेर एम भनेर कति दिएको छ भन्दाखेरि 10%। त्यसपछि डिभिडेन्ड पे आउट रेसियो डिपिआर, यो त हामीलाई कति दिएको छ? 50%। तर हामीलाई कति के चाहिएको? डिपिआर त चाहिएको होइन, हामीलाई चाहिएको रिटेन्सन रेसियो चाहिएको, आरआर चाहिएको। आरआर भनेको 1 माइनस डिपिआर, अघि भनेको थिएँ मैले फर्मुला 1 माइनस 0.50, त्यसपछि यो भनेको कति रहेछ? 0.50 अर 50%। अब नाउ अब कुन फर्मुला लाउनु भन्दाखेरि केबाट अब एएफएन निकाल्ने, युजिङ एएफएन इक्वेसन। अब एएफएनको फर्मुला के थियो? एएफएनको फर्मुला के थियो भन्दाखेरि A asterisk minus L asterisk by S0। S0 चाहिँ किन डाइरेक्ट लेख्यो भन्दाखेरि कमन, यो भनेकै एलसिएम लेख्दाखेरि के हुन्छ? यहाँ पनि S0 छ, S0 भन्दा डाइरेक्ट S0 एउटा मात्रै S0 लेख्न पनि मिल्यो। Delta S minus M into RR into S1। अब भ्यालु युज गरौँ। ए एस्ट्रिक भनेको ए स्टार भनेको 25,000, एल स्टार भनेको 5,000, S0 भनेको 40,000, डेल्टा सेल्स भनेको चेन्ज इन सेल्स भनेको यो 8,000, एम भनेको 0.10। हामीले चाहिँ पर्सेन्ट राख्न मिल्दैन, यसलाई हामीले डेसिमलमा राख्नु पऱ्यो। अनि आरआर भनेको 0.50 इन्टु S1 भनेको के अरे अर्को S1 भनेको चाहिँ कति दिएको छ भन्दाखेरि 48,000। अब यसको क्यालकुलेट गरौँ कति हुन्छ, 25,000 माइनस 5,000 डिभाइडेड बाई 40,000 इन्टु 8,000 गर्दाखेरि आयो 4,000 माइनस 10 इन्टु 0.50 इन्टु 48 गर्दाखेरि आयो रुपिज हाम्रो आयो रुपिज 1600। हामीले यसरी क्यालकुलेट गर्न सकिन्छ। हामीले यसरी नै गिभन टिप्दा भयो क्या, गिभन यति नै हुन्छ, जुन जे क्वेसन आओस् क्वेसनमा चाहिँ गिभन यति नै हुन्छ। भनेपछि हामीले सुरुमा सेल्स S0 टिप्ने, ग्रोथ रेट टिप्ने, S1 निकाल्ने, डेल्टा एस निकाल्ने, एएसटी निकाल्ने, एल स्टार ए स्टार निकाल्ने, एल स्टार निकाल्ने, एम छ भने एम निकाल्ने, डिपिआर देख्छ भने लेख्ने, आरआर डिपिआरबाट आरआर निकाल्ने, यति कुरै चाहिने हो फर्मुलामा। जे छ यही कुराहरू टिप्ने, गिभनमा जे जे चाहिन्छ त्यो कुरा टिप्ने, हामीले यसरी निकाल्न सकिन्छ। अब हामी त्यसो भए 6.2 को पनि प्रब्लम हेरिहालौँ, के के भनेको छ। गिभन चाहिँ त्यति नै टिप्ने। अब पहिला क्वेसन पढौँ। Rapid Horticultural Incorporation 2022 balance sheet is shown below. Balance sheet as of December 31, 2022, cash receivable यो दिएको छ, ब्यालेन्स सिट, एकाउन्ट पेबल यो कुराहरू दिएको छ दियो। अब मुनि के भन्यो भन्दाखेरि the company was operated in full capacity, full capacity भन्यो, फुल क्यापेसिटी भन्यो with regard to all assets. एसेट्सको चाहिँ सबै फुल क्यापेसिटी छ। यो फुल क्यापेसिटी भनेको ए ह्यास्टिक भनेको यति रहेछ भनेर बुझिहाल्ने। सेल्स इन 2022मा यति and expected to increase by 20% in 2023मा चाहिँ कतिले बढाउँछु भनेर एक्सपेक्ट गर भन्दाखेरि 20%ले बढाउँछु भनेर एक्सपेक्ट गर। अब त्यसपछि हामीले के दियो, प्रफिट मार्जिन दियो, डिभिडेन्ड पे आउट रेसियो के अरे AR 7% and 65% respective. अब डिभिडेन्डबाट हामीले निकाल्ने एमा भनेको कुराहरू अब निकाल्दै जान्छौँ हामी, के के भन्छ निकाल्दै जाने। पहिला गिभन टिपौँ, गिभन अघि भनेको कुराहरू टिप्ने। के के टिप्नु पऱ्यो भन्दाखेरि फर्स्टमा सेल्स इन 2022 S0 भनेको कति दिएको छ, रुपिज 2,50,000। त्यसपछि हामीलाई दियो एक्सपेक्टेड इन्क्रिजिङ सेल अथवा ग्रोथ रेट भनौँ, ग्रोथ रेट जी दिएको छ। जी भनौँ भने कति दियो भन्दाखेरि 20% दियो। अब हामीले के निकाल्ने भन्दाखेरि सेल्स इन 2023 S1 निकाल्ने। S1 निकाल्ने फर्मुला के थियो भन्दाखेरि S0 bracket 1 plus G equals to S0 भनेको 2,50,000 1 प्लस 0.20 गर्दाखेरि कति आउँछ भन्दाखेरि यो 2,50,000 इन्टु 1.20 गर्दाखेरि आयो 3 लाख आयो, भनेको 3 लाख आयो। त्यसपछि हामीलाई के दियो भन्दाखेरि त्यसपछि हामीले के निकाल्नुपर्छ, चेन्ज इन सेल्स निकाल्ने, delta S S1 minus S0, 3 lakh minus 2,50,000, यो भनेको कति आउँछ भन्दाखेरि 50,000ले चेन्ज हुने रहेछ। त्यसपछि हामीलाई के चाहियो भन्दाखेरि यो भएपछि हामीलाई अर्को के चाहिन्छ भन्दा टोटल एसेट्स यहाँ full capacity in regarding all assets भनेपछि यो ए स्टार दिएको रहेछ। ए स्टार कति दियो भन्दाखेरि यो ए स्टार भनेको 2 लाख दियो। अब स्पोन्टेनियस लायबिलिटिज L स्टार। यसमा चाहिँ यो दुईवटा कुरा मात्रै पर्छ भनेको छु मैले, एकुरल र एकाउन्ट पेबल र एकुरल्स। के कुरा पर्छ अरे? यहाँ मैले यहाँ हटेन, ए एकाउन्ट पेबल प्लस एकुरल्स, यो दुईवटा जोड्ने। एकाउन्ट पेबल कति दिएको छ? 22,000 प्लस 9,000 भनेपछि कति आयो? रुपिस 31,000। त्यसपछि अर्को हामीलाई के चाहिन्छ? S0 पनि भयो, S1 पनि भयो, यो चेन्ज इन सेल्स पनि भयो, ए स्टार पनि भयो, एल स्टार पनि। अब अरू भनेको profit margin, profit margin भनेको एम कति दिएको छ यहाँ हेरौँ। प्रोफिट मार्जिन भनेको 7% अर 0.07। त्यसपछि हामीलाई डिभिडेन्ड पे आउट रेसियो दिएको छ, dividend pay out ratio DPR भनेर 65% अर 0.65 दिएको छ। त्यसपछि हामीले के निकाल्नु पऱ्यो? रिटेन्सन रेसियो चाहिन्छ हामीलाई, आरआर निकाल्ने। यो भनेको 1 माइनस डिपिआर, यो भनेको 1 माइनस 0.65 इक्वल्स टु कति हुन्छ भन्दाखेरि 0.35 अर 35% निकाल्ने। यो हामीले गिभन टेबलमा यति हामीले चाहिने कुरा सबै निकालिसक्यौँ। अब ए नम्बरको क्वेसनले के भन्यो त भन्दाखेरि capital intensity ratio in the firm, capital intensity ratio of the firm यो कसरी निकाल्ने भन्दाखेरि A star minus S0, A star भनेको 2 लाख बाई 2, S0 भनेको 2,50,000। अब कति आउँछ? 2 लाख बाई 2,50,000 भन्दाखेरि आयो 0.8। हामीले यसरी निकाल्ने हो। हामीले के अरे रिक्वायर्ड त भनेको थिएन। अब हामीलाई यदि क्वेसन, अब क्वेसनले के भन्नु भन्दाखेरि additional investment need to in assets, अब के अरे एसिस्ट निकाल्दाखेरि एडिसनल अब निकाल्नु पऱ्यो। यो भनेको हामीले फर्मुलामा लेखेको थियो नि, रिक्वायर्ड इन्क्रिज इन एसिस्ट भन्नु र additional investment needed in assets 2023 भनेको एउटै हो। भनेको रिक्वायर्ड इन्क्रिज इन एसिस्ट अथवा additional investment needed in assets for 2023 भन्नु सेम हो। यसको फर्मुला के भन्दाखेरि A star by S0 into change in sales. अब ए स्टार भनेको कति छ? ए स्टार भनेको 2 लाख, सेल्स भनेको 2,50,000 इन्टु चेन्ज इन सेल्स भनेको 50,000 गर्दाखेरि कति आयो? यो भनेको हाम्रो 40,000 आउने रहेछ। अब त्यसै गरी सीले के भन्यो? एडिसनल स्पोन्टेनियस लायबिलिटिज निकाल्नु पर्यो। अब एडिसनल स्पोन्टेनियस लायबिलिटिज निकाल्ने भनेको L star by S0 into delta S हो। अब यो भनेको एल स्टार भनेको 31,000 बाई S0 भनेको 2,50,000 इन्टु 50,000। अब कति आउँछ भन्दाखेरि divided by 2,50,000 into 2000 गर्दाखेरि आयो रुपिज 62,000 आयो। अब डीले के भन्यो? Addition to retained earning in 2023। यो निकाल्ने फर्मुला के हो? M into RR into S1। M भनेको कति थियो? 0.07 इन्टु आरआर भनेको 0.35 इन्टु S1 भनेको 3 लाख। अब कति आउँछ भन्दाखेरि हाम्रो आयो रुपिज 7350 आउने रहेछ। अब अर्कोले के भन्यो? डीमा त हामीले निकालिसक्यौँ। अब ईमा चाहिँ के भन्यो? What is the additional fund needed in 2003। अब ईमा के भन्यो? Additional fund needed for 2023 AFN निकाल्नु भन्यो। अब एएफएन निकाल्ने फर्मुला के थियो भन्दाखेरि A star minus L star by S0 into change in sales minus M into RR into S1। अब यो हामीले ए ह्यास्ट्रिक त निकालेको छ, कति थियो? माइनस एल भनेको यति रहेछ बाई S0 भनेको कति? 2,50,000 इन्टु चेन्ज इन सेल्स भनेको 50,000 माइनस, यो त हामीले अघि भर्खर पनि निकालिसकेको छ, कति आएको डाइरेक्ट यही एमाउन्ट हाल्दा भइहाल्यो। एम इन्टु आरआर निकालेको यहाँ 7350। यो त हामीले अगाडिको यहाँनिर निकालिसकेको छ, त्यो क्वेसनको अलरेडी यहाँ निकालिसकेको छ हामीले, यसलाई हामीले डाइरेक्ट यहाँ हाल्दा भयो। अब यो निकाल्नु कति हुन्छ भन्दाखेरि चेन्ज इन सेल्स 50,000 थियो रहेछ, 5,000 लेखेको छ, त्यो 50,000 गर्दाखेरि आयो 33,800, 33,800मा 7,350 गर्दा कति आयो भन्दाखेरि 26,450 आयो। अब अर्को क्वेसन, लास्ट क्वेसनमा के सोधेको छ भन्दाखेरि what is the percentage external financing requirement PEFR for the firm निकाल्नु पर्ने छ। अब PEFR को फर्मुला के थियो भन्दाखेरि A star minus L star by S0, यसमा डेल्टा चेन्ज इन सेल्स हुँदैन, minus M into RR into 1 plus G by G भन्ने फर्मुला हुन्छ भनेको थियो। अब यहाँ भ्यालु हालौँ। अब ए स्टार भनेको 2 लाख माइनस 31,000, एउटा बढी जिरो भइहालेछ, 31,000 माइनस 2,50,000 इन्टु एम भनेको 0.07 इन्टु आर भनेको 0.35 एल, यहाँ भनेको माइनस हो है, मल्टिप्लाई भएछ माइनस, अनि एल के अरे जी भनेको 1 प्लस 0.20 बाई 0.20। अब यसलाई सल्भ गरेर निकाल्नु कति आउँछ, 2 1 2 3 4 5 minus 3 1 1 2 3 divided by 50,000 गर्दाखेरि आयो 0.676 माइनस अहिले सबै एकचोटि क्यालकुलेट गरिदिउँ। प्लस के अरे मल्टिप्लाई 5 इन्टु 0.07 गर्दाखेरि आयो 0.147 आयो। माइनस 0.676 गर्दाखेरि आयो 0.529 or 52.9%। हाम्रो जहिले पर्सेन्टमा आउँछ, हामीले यसरी क्यालकुलेट गर्न सकिन्छ।